जडीबुटी भेलापछि विष्णु पौडेल र शङ्कर पोखरेल उत्साहित, केपी शर्मा ओली बने आक्रोशित, आफ्नैबाट तर्सिन थाले केपी ओली। नयाँ पार्टी निर्माण अघि धवल शमशेर राणा र दुर्गा प्रसाईले गरे यस्तो घोषणा। अन्तत नेपाली काङ्ग्रेस दुई टुक्रा भएको घोषणा। पूर्वबहादुर खड्का र शेखर कोइराला गगन थापासँग खोजेको के हो? आजको समाचारमा गगन थापाको आरोप, सरकारले कर छुट देखाएर पछाडिबाट बढी कर असुलेको गम्भीर आरोप। काङ्ग्रेसमा झन टाढिँदै सहमति, आरोप प्रत्यारोपमा उत्रिए दुवै पक्ष। टेम्पो भिरबाट खसालेको अभियोगमा वन कार्यालयका 10 जना कर्मचारी प्रहरीको नियन्त्रणमा। जीबी राई कहाँ छन् र किन पक्राउ गर्ने चाँजो माझो मिलाउँदैन बालेन सरकार? यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। सहकारी पीडितका 5 लाख मुनिका बचतहरू धमाधम फिर्ता गर्दै बालेन सरकार, अहिलेसम्म के कति बचतकर्ताले पाए रकम फिर्ता। प्रवासी नेपालीहरूको ज्ञान, सिप र अनुभवलाई देशसँग जोड्छौँ, परराष्ट्र मन्त्री शिशिर खनालले गरे चीन भ्रमणको क्रममा यस्तो निर्णय। 4 दिनमै प्रतिनिधि सभाबाट बजेटको छलफल सक्ने तयारी, आफ्नो मन्त्रालयको बजेटबारे जवाब दिँदै बालेन सरकार आजको अपडेटमा। निजामती प्रशासनमा उथलपुथलको तयारी, भूतपूर्व आर्मीलाई ल्याउने प्रस्ताव। 2 दिन सार्वजनिक बिदा दिएर सरकारलाई घाटा कि नाफा चारैतिरबाट हुन थाल्यो असन्तुष्ट। समय बलवान छ, सूर्य फेरि उदाउँछ भन्दै केपी शर्मा ओलीको बचाउमा उत्रिन् रामकुमारी झाँक्री। केपी शर्मा ओली बाहेक अरूले नेकपा एमाले के चलाउन नसक्ने हो त? एमाले दुई टुक्रा हुने पक्का पक्की। एमालेमा कलहबीच शङ्कर पोखरेल र योगेश भट्टराईको तस्बिर राख्दै रामकुमारी झाँक्रीको तर्क, समस्याको केन्द्र केपी ओली मात्रै होइन, रवि लामिछाने र जीबी राईबीच फोन वार्ता भएको के हो वास्तविकता? युवा विदेश जान अब बाध्य हुने छैनन्, देशमै रोजगारी सिर्जना गर्ने गरी बजेट ल्याएका छौँ, अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। करका दर हेरफेरमा के कति घोटाला गरे भन्ने गम्भीर आरोप। प्रतिनिधि सभामा असार 1 गते आज र भोलि मन्त्रालयगत विनियोजन शीर्षकमाथि छलफल गर्ने प्रतिनिधि सभाको बैठकमा आज विपक्षीहरूले प्रधानमन्त्री बालेन शाहको जवाब माग्ने, नत्र बजेट पास गर्न नदिने गरी अगाडि बढ्दै। काठमाडौँ महानगरमा अब घर बहाल अनिवार्य दर्ता गर्नुपर्ने, एकीकृत करदाता परिचय नम्बरको व्यवस्था सुरु। सपना पूरा गर्न विदेश नै जानुपर्ने बाध्यता अन्त्य हुन्छ, त्यसको सुरुवात हामीले गरेका छौँ, प्रधानमन्त्री बालेन शाहको भनाई। शिक्षा, स्वास्थ्य र बिजुलीमा कर छली कर लग्जरी कर लगाउनु गलत हो कि सही, यसको तपाईँको आफ्नो जानकारी गराउनुहोला, यसबारेमा पनि जानकारी दिनेछौँ। अन्य विविध समसामयिक राजनीतिक घटनाक्रम छन्। नक्कली भुटानी शरणार्थी काण्ड, त्यसै गरी दरबार हत्याकाण्डमा को को पक्राउ पर्दैछन् र गृहमन्त्री सुदन गुरुङले चालेको एक्सनले ओलीदेखि आर्जूसम्म जेलको यात्रा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भएका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् दर्शकबिन, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। रामकुमारी झाँक्रीको शीर्षकबाट। नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले पार्टी अध्यक्ष केपी शर्मा ओलीको बचाउ गर्दै सामाजिक सञ्जालमा विचार सार्वजनिक गरेकी छन्। उनले पार्टीभित्रको सङ्कटको कारण अध्यक्ष ओली मात्रै नभएको बताउँदै आजको यो समाजमा कसैको लागि बा समस्या हुन्, तर बा मात्र समस्या होइन उनले भनिन्। नेताहरू शङ्कर पोखरेल र योगेश भट्टराईलाई रामकुमारी झाँक्रीले अध्यक्षको साथ छोड्ने होइन, साथमा लिएर जानुस् भन्दै सहकार्य गर्न आग्रह गरेकी छन्। एमालेकी नेत्री रामकुमारी झाँक्रीले पार्टी अध्यक्ष केपी शर्मा ओलीको बचाउमा स्टाटस लेखेकी छन्। महासचिव शङ्कर पोखरेल र उपमहासचिव योगेश भट्टराईको तस्बिर राखेर झाँक्रीले सङ्कटको कारण ओली मात्रै नभएको तर्क गर्न खोजेकी छन्। आजको यो समाजमा कसैको लागि बा समस्या होलान्, तर बा मात्र समस्या होइन, समस्या धेरै नै छन्। भित्र र बाहिर दुवैतिर समाजमा यस्ता समस्या कार्यकर्तामा पनि छन्। झाँक्रीले भुलवश ओलीलाई बा नलेखेको स्पष्टीकरण दिएकी छन्। मैले यहाँ दाईहरू बा भनेर लेखेको छु, तर भुलवश लेखेको होइन, झाँक्रीको स्पष्टीकरण छ, जानी जानी लेखेको हो। अनेरा सहयोगका पूर्व अध्यक्षहरू पोखरेल र भट्टराईलाई कमरेडको रूपमा नभएर एउटा बहिनी भएर लेखेको पनि उनको भनाइ छ। ओली मात्र अहिलेको समस्या नभएको सम्झाएर रामकुमारी झाँक्रीले सहकार्यमा जोड दिएकी छन्। अध्यक्षको साथ छोड्ने होइन, साथमा लिएर जानुहोस्, झाँक्रीले विनम्र अनुरोध गर्दै लेखेकी छन्। अहिले नेकपा एमाले फुट्न नहुने उनको जोड छ र नेकपा एमालेलाई अब एक ढिक्का गरेर अगाडि बढ्नुपर्ने उनको भनाइ छ।
साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला परराष्ट्र मन्त्री शिशिर खनाल चीन भ्रमणमा रहेका छन्। चीनको 4 दिने भ्रमणका लागि आइतबार बेजिङ पुगेका परराष्ट्र मन्त्री शिशिर खनालले चिनिया समकक्षसँग वाङ यीसँग बीआरआई वा अन्य द्विपक्षीय सम्झौता अन्तर्गतका परियोजनामा केन्द्रित रहेर छलफल गर्ने भएका छन्। चीनका परराष्ट्र मन्त्री वाङको निमन्त्रणमा चीन पुगेका उनी आइतबार नेपाली समुदायले गरेको स्वागत कार्यक्रममा सहभागी भएका थिए। त्यसक्रममा मन्त्री शिशिर खनालले बीआरआई लगायतका विषयमा आफ्ना प्राथमिकताबारे उल्लेख गरेका छन्। उनले कुनै पनि परियोजना अगाडि बढाउँदा नेपाललाई कति प्रतिफल प्राप्त हुन्छ र त्यसको वित्तीय ढाँचा के हुन्छ भन्नेमा ख्याल गर्नुपर्ने उनले जोड दिएका छन्। हामीले 2017मा बीआरआईमा एमओयुमा हस्ताक्षर गर्यौं र 2024मा फ्रेमवर्क एग्रिमेन्ट भएको छ। बीआरआई भित्र विभिन्न परियोजनाहरू पहिचान भएका छन्। अहिले हाम्रो चासोको विषय भनेको बीआरआई वा द्विपक्षीय सम्झौता मार्फत आउने परियोजनाहरू नेपाललाई पक्कै पनि चाहिन्छन्, त्यसमा कुनै पनि दुई मत नै छैन। तर हामीले सोच्नुपर्ने र छलफल गर्नुपर्ने विषय जुन पक्कै भोलि मेरो समक्षसँगको भेटमा उठ्नेछ। यस्ता परियोजनाहरू अगाडि बढाउँदा उनले मुख्यतः तीनवटा प्रश्नहरूमा ख्याल गर्नुपर्ने बताए। उनका अनुसार नेपालले आफै पहिचान गरेका आवश्यकताहरू के के हुन्, ती परियोजनाहरूमा दुवै पक्ष सहमत हुन सक्ने फाइनेन्सियल मोडालिटी वित्तीय ढाँचा कस्तो हुन्छ, परियोजनाको नेपाललाई आर्थिक प्रतिफल के हुन्छ भन्ने ख्याल गर्नुपर्ने शिशिर खनालको भनाइ छ। पारस्परिक सहमति भएका परियोजनाहरू कसरी अगाडि बढाउने भन्ने तहमा अब प्रोजेक्ट स्पेसिफिक परियोजना केन्द्रित छलफलहरू हुन सक्ने मन्त्री खनालले बताए। यो द्विपक्षीय सम्बन्धको एउटा आधारभूत पक्ष भएको खनालको भनाइ छ। नेपालले आवश्यक ठानेका कनेक्टिभिटी, ट्रेड, टुरिज्म र कनेक्ट टेक्नोलोजीसँग सम्बन्धित विषयहरूमा चीनसँग सहकार्य गर्ने स्पष्ट पारेका छन्। जुन अहिलेको नेपाल सरकारको प्राथमिकता विषय हुन् तिनका सहकार्य गर्न चाहन्छौँ। यो सन्देश मैले यहाँहरूलाई मात्र होइन, भोलि मेरो औपचारिक भेटवार्तामा दिने सन्देश पनि यसैमा केन्द्रित हुनेछ। उनले यो भ्रमणमा आफूले दुईवटा विषयलाई प्रमुख प्राथमिकतामा राखेको बताएका छन्। भ्रमणको प्राथमिकताको व्याख्या गर्दै उनले भने, पहिलो छिमेकी राष्ट्रहरू र अन्य मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई अझ गाढा र प्रगाढ बनाउन उच्चस्तरीय भ्रमणहरू अत्यन्तै महत्त्वपूर्ण हुन्छन्। दुई देशबीचका उच्चस्तरीय भ्रमणहरूले निरन्तर पाउन् र दुवै पक्षबाट हाम्रो तर्फबाट पनि र यताबाट पनि हुन् भन्ने मेरो चाहना हो, किनभने त्यसले सम्बन्धलाई प्रगाढ बनाउँछ भन्ने मान्यताका आधारमा मेरो पहिलो प्राथमिकता हुनेछ। दोस्रो, नेपालको एउटा विशेष परिस्थितिमा हामी चुनावमा गयौँ। चुनावपछि एउटा बलियो सरकार निर्माण भएको छ र त्यसले ठूलो जनादेश प्राप्त गरेको छ। हाम्रा आफ्नै पनि प्राथमिकता छन्। सुशासन र आर्थिक समृद्धिको सपना हामीले बोकेका छौँ, देखेका छौँ। त्यो प्राप्त गर्नका लागि दुई देशबीचको सहकार्यलाई अगाडि बढाउने हाम्रो प्राथमिकता हो भन्ने सन्देश लिएर म नेपाल सरकारको प्रतिनिधित्व गर्दै चीन आएको छु। मन्त्री खनालले मूल रूपमा आर्थिक समृद्धिका लागि सरकारले 6वटा क्षेत्र व्यापार, पर्यटन, पूर्वाधार, प्रविधि, ऊर्जा र कनेक्टिभिटीलाई प्राथमिकतामा राखेका छन् र चीन सरकारसँग अब टेक्नोलोजीमा सहकार्य गरेर अगाडि बढ्ने उनको भनाइ छ। जति पनि अब यतिखेर चीन सरकारले काम टेक्नोलोजीमा जुन फड्को मागिरहेको छ त्यसमा आफूहरू उत्साहित भएको समेत उनले बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेपाली काङ्ग्रेस अन्तत टुक्रिने नै भएको छ। यसमा गगन कुमार थापाले मिलाएर अगाडि बढ्न सक्ने अवस्था देखिएको छैन। नेपाली काङ्ग्रेसभित्रको आन्तरिक किचलो उत्कर्षमा रहेका बेला संस्थापन पक्ष र इतर पक्षका नेताहरू आरोप प्रत्यारोपमा व्यस्त बन्दा सहमति झनै टाढिँदै गएको छ। संस्थापन पक्षले एकताका लागि गरिएको आह्वानलाई इतर पक्षका शीर्ष नेताहरूले गम्भीरतापूर्वक नलिएको बताइरहेको छ। इतर पक्षका नेताहरूले भने संस्थापन पक्षले कुरा फेरिरहेको र नाटक गरिरहेको आरोप लगाइरहेका छन्। यही क्रममा काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्माले संस्थापन इतर पक्षका नेताहरूलाई पार्टी जिम्मेवारीमा समेट्न र स्वागत गर्न आतुर रहेको उल्लेख गर्दै त्यसका लागि आफ्नो 7 बुँदे प्रस्ताव शान्त चित्तले पढ्न फेरि आग्रह गरेका छन्। सर्वोदय नेताहरूलाई मेरो नम्र आग्रह छ, शान्त चित्तले 7 बुँदे पढ्नुहोस्। उपसभापति विश्वप्रकाश शर्माले आफ्ना नेताहरूलाई भनेको कुरा उद्धृत गर्दै उनले नेपाली खबरसँग भने, हामीले निवर्तमान कार्यवाहकलाई पठाएको 16 दिन भयो, बाँकीलाई पठाएको 7 दिन लाग्यो, तर उहाँहरूले त्यसबारे न कुनै जवाब दिनुभएको छ न आपसमा छलफल नै गर्नुभएको छ। शर्माले शनिबार अलग अलग पत्र पठाएर 7 बुँदे प्रस्तावमा आफ्नै समूहमा छलफल गर्न संस्थापन इतरका नेताहरूलाई आग्रह गरेका थिए। इतर पक्षको आइतबारको विराटनगरमा भएको भेलामा डा शेखर कोइरालाले सभापति गगन थापाले सहमति जनाएको 5 बुँदाबाट बाहिर गएर कुरा फेरेको आरोप लगाएका छन्। कृष्णप्रसाद सिटोलाले पत्र पठाएर उपसभापति शर्माले नाटक गरेको भन्दै रोष प्रकट गरेका छन्। यसरी दुवै पक्ष आरोप प्रत्यारोपमा लागिरहेको घटनाक्रमले सहमति टाढा बनाउँदै लगेको छ। यही विषयमा उपसभापति विश्वप्रकाश शर्माले आपत्ति समेत जनाएका छन्। उहाँहरूले हामीहरूसँगका धेरै अपेक्षाहरू विराटनगरबाट प्रकट गर्नुभएको छ, त्यसबारे हामी एकदमै सहज र संवेदनशील छौँ, उपसभापति शर्माले हामीसँग भने। तर फेरि पनि हाम्रो आग्रह भनेको 7 बुँदा प्रस्ताव पढ्नुहोस्, छलफल गरी अगाडि सहमतिमा पुगौँ भन्ने हाम्रो आग्रह हो। अहिले झापामै रहेका उपसभापति विश्वप्रकाश शर्माले सिटोला सहितका नेताहरूलाई पत्रचार गरेर नाटक गर्नुभयो भन्ने आरोप छ नि भन्ने हामीले सोधेको प्रश्नमा उनले भने, उहाँहरूले कारवाही गरेर हामीलाई साधारण सदस्यबाट नै विदा गर्नुभएको थियो, तर हामी उपयुक्त जिम्मेवारीमा उहाँहरूलाई समेट्न र स्वागत गर्न आतुर छौँ र चाहन्छौँ। पार्टी संस्थापनका तर्फबाट उपसभापति विश्वप्रकाश शर्माले संस्थापन इतर पक्षका शीर्ष नेताहरूलाई 7 बुँदे प्रस्ताव जेठ 16मा पठाउँदै एकताका लागि आह्वान गरेका थिए भने यति बेला कुनै पनि हालतमा यो पक्षलाई भने यता पूर्णबहादुर खड्का पक्षले मान्यता दिने पक्षमा भने नदेखिएको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। साथै यता भने दुर्गा प्रसाई र धवल शमशेर राणाले पार्टी घोषणा गरेका छन् र अब देशमा नयाँ अर्को शक्ति समेत निर्माण हुने भएको छ। नयाँ पार्टी निर्माणमा जुटेका डा धवल शमशेर राणा र दुर्गा प्रसाईले विभिन्न 24वटा समिति गठन गरेर नेताहरूलाई जिम्मेवारी तोकेका छन्। वृहत राष्ट्रवादी एकता कायम गरी नयाँ राजनीतिक दल निर्माण गर्ने उद्देश्यका साथ राणाको नेतृत्वमा रहेको समूह तथा दुर्गा प्रसाईको अध्यक्षतामा गठित नागरिक बचाउ महाअभियान नेपाल बीच नयाँ पार्टी निर्माणका लागि सहमति भएको थियो। असार पहिलो साताभित्र दुई नेताले पार्टी घोषणाको तयारी गरेका छन्। नयाँ पार्टी निर्माणमा जुटेका धवल शमशेर राणा र दुर्गा प्रसाईले विभिन्न 24वटा समिति गठन गरेर नेताहरूलाई जिम्मेवारी तोकेका हुन्। आइतबार आयोजित सो समूहको बैठकबाट नेताहरूको जिम्मेवारी तय गरिएको छ। असार पहिलो साताभित्र दुई नेताले पार्टी घोषणाको तयारी समेत गरेका छन्। वृहत राष्ट्रवादी एकता कायम गरी नयाँ राजनीतिक दल निर्माण गर्ने उद्देश्यका साथ राणाको नेतृत्वमा रहेको समूह तथा दुर्गा प्रसाईको अध्यक्षतामा गठित नागरिक बचाउ महाअभियान नेपालबीच नयाँ पार्टी निर्माणका लागि सहमति भएको थियो। उक्त सहमति बमोजिम हिजो आइतबार नेताहरूलाई विभिन्न समिति विभागहरूको जिम्मेवारी प्रदान गरिएको छ भने पार्टीको अध्यक्ष धवल शमशेर राणा रहनेछन् भने वरिष्ठ नेतामा दुर्गा प्रसाई रहने गरी उनीहरूबीच सहमति समेत भएको छ। अब भने उनीहरूले पार्टीको नाम र चुनाव चिन्ह यसै साता नै टुङ्गो लगाउनेछन् र अगाडि बढ्नेछन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली आफ्नैसँग तर्सिन थालेका छन्। पार्टीभित्र आफ्नै गुटमा रहेका नेताहरूबाट नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली तर्सिन थालेका हुन्। लामो समय उपमहासचिव योगेश भट्टराईलाई ठेगान लगाउन मेहनत गरेका उनको निशानामा अहिले महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष विष्णु पौडेल परेका छन्। हुन पनि फागुन 21 को निर्वाचनबाट पार्टी करिब पतन हुने बिन्दुमा पुगेको अवस्थामा पौडेल र पोखरेलको निकटताले ओलीलाई एमालेको सत्तामा टिकिरहन मुस्किल बनाएको छ। लुम्बिनीको भूगोलमा एकअर्काका कट्टर प्रतिस्पर्धी यी दुईको मिलापले ओलीको आक्रोश बढ्दै गएको छ। उता निरन्तर पेलानमा परेका उपमहासचिव योगेश भट्टराईले भने ओली विरुद्धको सङ्घर्षमा अन्य नेताको साथले राहत मिलेको छ। बागमती प्रदेश कमिटी र विभिन्न जिल्लाका औपचारिक अनौपचारिक छलफलहरूबाट ओलीको विकल्प खोज्ने विषयले तीव्रता गति लिएको छ। यो अवस्थामा ओली तर्सिएर अहिले महासचिव शङ्कर पोखरेललाई निशाना साधिरहेका छन्। कतिसम्म भने महासचिव शङ्कर पोखरेल र उपमहासचिव योगेश भट्टराई सहितले पार्टी फुटाउने योजना समेत बनाएको आरोप उनी आफैले लगाएका छन्। ओलीले आफू विरुद्ध पदाधिकारीको गठजोडबारे आफू निकट नेता मानिने महेश बस्नेतलाई जानकारी गराए। त्यसपछि बस्नेतले सामाजिक सञ्जालमै ओलीको विकल्प खोज्न नहुने भन्दै लेखे। उता अर्की नेत्री रामकुमारी झाँक्रीले पनि अहिले पार्टीमा देखिएको सङ्कटको कारण ओली मात्रै नभएको भन्दै शङ्कर र योगेशलाई सम्झाएका छन्। पछिल्लो पटक संविधान संशोधन सुझाव कार्यदलको पहिलो बैठकमा उपाध्यक्ष विष्णुप्रसाद पौडेललाई केन्द्रमा राखेर महासचिव शङ्कर पोखरेल र अर्का उपाध्यक्ष रघुजी पन्त निस्केपछि ओलीको तनाव झन बढेको छ। फागुन 21 को निर्वाचनपछि पहिलो पटक गत जेठ 11 गते बसेको सचिवालय बैठकमा पनि 14 जना नेताहरूले ओलीको विकल्प खोज्नुपर्ने मत राखे। 4 दिनसम्म चलेको सचिवालयमा ओलीले आफ्नो विकल्प खोज्ने पक्षमा नेताहरू खुल्न थालेपछि केन्द्रीय कमिटिको बैठक एक महिनापछिका लागि डाके। यसबीचमा ओलीले केन्द्रीय कमिटिका नेताहरूलाई गुन्डुमा बोलाएर निरन्तर संवाद र छलफल गरिराखेका छन्। उनी 2082 साउन 5 देखि 7 को बैठकमा जस्तै आफूलाई घेर्न खोज्ने नेताहरूलाई ठेगान लगाउने दाउमा छन्।
तर अहिले परिस्थिति कस्तो छ भने केन्द्रीय कमिटिकै नेताहरू ओलीसँग भेट्न समेत हच्किरहेका छन्। भेट गर्ने पनि पार्टी यही अवस्थामा अगाडि बढ्न नसक्ने सुझाव ओलीलाई दिइरहेका छन्। उक्त सचिवालय बैठकमा ओलीसँगै पहिलो पुस्ता विदा भएर दोस्रो वा तेस्रो तहका नेताले पार्टी हाँक्नुपर्ने माग उठेको छ। यस अगाडि दशौं महाधिवेशनकै उपाध्यक्ष अष्टलक्ष्मी साके र युवराज गेवालीले 11औं महाधिवेशनबाट विदा हुनु अघि नै पहिलो पुस्ताहरूले अब नयाँलाई नेतृत्व हस्तान्तरण गर्नुपर्ने कुरा उठाएका थिए। उनीहरूले पार्टीबाट स्वैच्छिक अवकाश लिइसकेका छन्। सचिवालय बैठकमा सबै कोडमा कुरा उठेको छ, तर ओलीलाई अध्यक्षबाट विदा भई जानुस् भनेर कसैले भन्न सकेको छैन। त्यसबेला सचिव पद्मा अर्यालले नेपाली खबरसँग भनेकी थिइन्, नेताहरूले खुलस्त रूपमा आफ्ना कुरा राख्नु भएको, बाहिर आए जस्तो बढी अध्यक्षबारे हल्ला भएको भने होइन। उक्त बैठकमा यथास्थितिमा पार्टी चल्न नसक्ने भन्दै 14 जना नेताहरूले पुनर्गठन र पुनर्जागरण अभियानमा जानुपर्ने राय राखेका छन्। उक्त राय राख्नेमा महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष विष्णु पौडेल समेत थिए। उनीहरू दुवै ओलीलाई नै अध्यक्षमा यथावत राख्दै 11औं महाधिवेशनमा जिताएका नेता हुन्। ओली विदा नभए बल जप्ती निकाल्ने पक्षमा यी नेता पुगेका छैनन्, तर आफू विदा नभए पार्टी नै फुटाउने अवस्थामा नेताहरू पुगेको भन्दै उनले सचिव महेश बस्नेत मार्फत सामाजिक सञ्जालमा एउटा सन्देश फ्याँकेका छन्। नेतृत्वलाई घोक्राएर निकाल्ने कुरा भएन, तर आफू विदा नभएको अवस्थामा पार्टी फुट्न सक्छ भन्ने सङ्केत अध्यक्ष सामु पुगिसकेको छ। एक उपाध्यक्षले भने यो सूचना कहाँ कहाँ पुगेपछि आफू निकट उहाँ कहाँ पुगेपछि आफू निकट नेताहरूलाई यसबारे जानकारी गराउनु भएको सुनेका छौँ। यसअघि संविधान संशोधन कार्यदलको बैठक सकिएपछि पनि उपाध्यक्ष पन्त पौडेल र महासचिव शङ्कर पोखरेल लगायतका नेताहरूले पार्टी पुनर्गठन र पुनर्जागरणबारे अलग्गै लामो छलफल गरेको बताइएको छ। अब ओलीलाई कुनै पनि हालतमा अध्यक्ष मानेर जान नसकिने नेताहरू पुगिसकेका छन् भने ओलीको बहिर्गमन कुनै पनि हालतमा एमालेबाट हुनुपर्ने दबाव सिर्जना भएको छ। यसले पनि अब कसरी अगाडि बढ्छ यो देशको राजनीति भन्ने भविष्य पनि देखिएको छ। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले दुई मन्त्रीलाई अङ्गालो मारेको तस्बिर सार्वजनिक गर्दै देश बनाउने टोली लेखेका छन्। कालो पहिरनमा सजिएका उनले पोस्टमा PM HMIM लेखेका छन्, अर्थात् प्राइम मिनिस्टर, होम मिनिस्टर र इन्फ्रास्ट्रक्चर मिनिस्टर, अर्थात् उनको दायाँपट्टि भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल छन् भने बायाँतिर भर्खरै पुनर्बहाली भएका गृहमन्त्री सुदन गुरुङ छन्। हिजो पनि उनले आफ्नो फेसबुकका आइडीबाट आफ्नो फेभरेट देशले विश्वकप नखेलेको लेखेका थिए। निकै छोटो वाक्य र रहस्यमय अर्थ दिने पोस्ट गरेको नगर्ने उनको आजको 3 जना बसेर खिचाइएको पोस्टमा पनि लाइक र कमेन्टको वर्षा भइराखेको छ। यो पोस्टले भने के सन्देश दिन खोजेका छन् भन्ने विषय पनि यतिखेर कौतूहलताको विषय बनेको छ। यतिखेर राजसभाभित्र रवि लामिछाने र बालेन शाहको खासै मिलाप छैन भन्ने कुरा पनि बाहिर आइराखेका छन्। कति यसको सङ्केत त होइन, महाधिवेशनमा कतै बालेन शाह रविसँग स्वभावमा भिन्नता होइनन् भन्ने विषय पनि गम्भीर छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। कैलालीको गोदावरी नगरपालिका 4 को गाई बादेमा वन अतिक्रमण हटाउने क्रममा सडकबाट टेम्पो भिरमा खसालिएको घटनामा सोधपुछका लागि प्रहरीले 10 जना वन कर्मचारीलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलाली र इलाका प्रहरी कार्यालय माला खेतीले 4 जना गरी 10 जना कर्मचारीलाई नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डीएसपी एवं सूचना अधिकारी योगेन्द्र तिमिल्सिनाले उनीहरूलाई सोधपुछका लागि नियन्त्रणमा लिएको जानकारी दिएका छन्। उनका अनुसार सोधपुछका लागि बोलाइएकाहरू वन रक्षकदेखि माथिल्ला तहका कर्मचारीहरू समेत रहेका छन्। भीमदत्त राजमार्ग क्षेत्र अन्तर्गत वन अतिक्रमण हटाउने क्रममा शुक्रबार यो घटना भएपछि सामाजिक सञ्जाल लगायतमा यसबारे सर्वत्र विरोध भइराखेको थियो। उक्त भिडियो भाइरल भएपछि धेरैले सरकारी कर्मचारीको निकै आलोचना गरेका थिए। उक्त भिडियोमा वन कर्मचारी र वन रक्षकले टेम्पो भिरबाट खसालेको देख्न सकिन्छ। यसमा भने निकै आलोचना यतिखेर सरकारी वन डिभिजन कार्यालयले समेत बेहोर्नु परेको छ भने उनीहरूलाई यतिखेर नियन्त्रणमा लिएको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अर्थमन्त्री डासोडी मुवालेले युवाहरूले अब आफ्नो सपना पूरा गर्न विदेशी नै पर्ने बाध्यता सरकारले चिर्दै जाने र त्यसको सुरुवात बजेटबाट भएको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित राष्ट्रिय युवा उद्यमशीलता सम्मेलन 2083मा सम्बोधन गर्दै उनले युवाहरू आफ्नो सपना पूरा गर्न अब विदेशी नै पर्ने बाध्यताको अन्त्य गर्न बजेटबाट सुरु गरेको उनको दावी छ। उनले त्यस कामको सुरुवात आगामी वर्षको बजेट मार्फत गरिएको र 5 वर्षमा त्यसलाई एउटा निष्कर्षमा पुर्याउने बताएका छन्। पछिल्लो 15-20 वर्षदेखि देशका आफ्नो सपना पूरा गर्न विदेशी नै पर्ने बाध्यता आइलागेको छ, अर्थमन्त्री स्वर्णिम वाग्लेले भने। अब त्यस्तो स्थिति आउन नदिन जग बसाल्न बजेटबाट सुरु गरेका छौँ, त्यो बुझ्न बजेट पढ्नुहोस्। बजेटको कार्यान्वयनले त्यसको बाटो समात्छ। देशभरका युवा उद्यमीहरूलाई सम्बोधन गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले करमा सहुलियत, बैंक बक्यौता उल्झनमा रहेका उद्यमी व्यवसायलाई छुटको सहुलियत, सरकारी प्रशासनको डिजिटलाइजेसन र सुशासनका एजेन्डा कार्यान्वयनले देश निर्माणको नयाँ बाटोलाई सङ्केत गर्ने बताएका छन्। करको दरहरू घटाएर 1 लाख रुपियाँसम्म कमाउने युवालाई करको झन्झटबाट मुक्ति दिएको पनि उनको भनाइ छ। यस्तै करको उल्झनमा परेका उद्योगी व्यवसायीलाई नयाँ सुरुवात गर्न सहुलियतपूर्ण घोषणा बजेटमा भएको भन्दै उनले त्यसको फाइल लिन सबैलाई आग्रह गरेका छन्। बजेट बनाउँदा युवाहरूको उद्यमशील सोच र योजनालाई फैलाउने गरी धेरै सोचिएको र त्यसै अनुसारका कार्यक्रमहरू घोषणा भएको समेत उनको भनाइ छ। र देशमा अब रोजगार सिर्जना गर्ने गरी सरकार अगाडि बढेको र त्यसै अनुसार बजेट समेत निर्माण गरिसकेको उनको दाबी रहेको छ। के साँच्चीकै अब देशमा रोजगार सिर्जना हुन्छ त भन्ने विषय पनि यतिखेर गम्भीर विषय बनिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रस्तावित निजामती विधेयक मार्फत सरकारले ठूलो संख्यामा सचिव र सहसचिवहरूलाई बिदा गर्ने रणनीति लिएको छ। विधेयकको दफा 57 अनुसार 30 वर्ष सेवा अवधि पुगेका वा 55 वर्ष सेवा गरेका कर्मचारीहरू स्वत अवकाशमा जानेछन्। यो विधेयक पास भएर ऐन लागू भएको दिनदेखि स्वत अवकाशमा जाने उच्च पदस्थ कर्मचारीहरूको संख्याबारे सरकारले हिसाब किताब निकालेको छ। 10,000 भन्दा बढी कर्मचारीहरू सो व्यवस्था अनुसार अनिवार्य अवकाशमा जानेछन्। असार मसन्तासम्म ऐन आएको खण्डमा 55 जना सचिव स्वत अवकाशमा जानेछन्। बजेट मार्फत बढाइएको तलब सुविधा अवकाशमा जाने कर्मचारीहरूलाई पेन्सन मार्फत दिन नपरोस् भन्ने उद्देश्यले असारमै ऐन ल्याउन सरकारले तीव्रताका साथ काम गरिराखेको छ। तर ऐन ल्याउन ढिला भएको खण्डमा अध्यादेश ल्याएर भए पनि कर्मचारीहरूलाई बिदा गर्ने रणनीतिमा सरकार रहेको एक मन्त्रीले जानकारी दिए। त्यही अनुसार कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा काम भइराखेको छ। 55 जना सचिव र 200 भन्दा बढी सचिवलाई एकैसाथ बिदा गर्ने भएपछि खाली ठाउँमा कसरी काम लगाउने भन्ने विषयमा पनि सरकारले विधेयक मार्फत तयारी गरेको छ। खाली रहेका उच्च पदहरूमा छड्के कर्मचारीको रूपमा भर्ना गर्न सकिने व्यवस्था विधेयकमा राखिएको छ। निजामती प्रशासनमा कर्मचारीको पदपूर्ति सम्बन्धी व्यवस्था दफा 10 मा गरिएको छ। कुन कर्मचारी कसरी पदपूर्ति गर्ने भन्ने व्यवस्था यो दफामा लेखिएको छ। यसैको उपदफा 14 अनुसार अब निजामती प्रशासनमा छड्के कर्मचारीको रूपमा सचिव, सहसचिव, कार्यकारी निर्देशक, महानिर्देशकहरू नियुक्ति हुने भएका छन्। एकसाथ धेरै सचिवहरूलाई बिदा गर्दा काम गर्ने वातावरण नबिग्रियोस् भन्नका लागि छड्के कर्मचारीहरू नियुक्ति गर्ने देखिएको छ। अब एकैसाथ यति धेरै कर्मचारीलाई बिदा गर्दा काम कसरी जसरी भए पनि निकाल्ने गरी सरकारले तयारी थालेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिसभाबाट 4 दिनभित्रै बजेटको मन्त्रालयगत छलफल सक्ने तयारी भएको छ। समयको चाप बढेको उल्लेख गर्दै संसद सचिवालयले विनियोजन विधेयक 2083 बजेटको छलफल सक्ने गरी कार्यतालिका निर्माण गरेको हो। प्रतिसभामा असार 1 र आज असार 1 र भोलि असार 2 गते बजेटको मन्त्रालयगत छलफल गर्ने कार्यसूची रहेको छ। असार 1 गते आज एकै दिन पर्यटन मन्त्रालय, शिक्षा मन्त्रालय, भूमि मन्त्रालय, कृषि मन्त्रालय लगायतका 9वटा मन्त्रालयको बजेटमा सांसदहरूले भाग लिँदैछन्। सांसदहरूले 9वटा मन्त्रालयका लागि सरकारले छुट्याइएको बजेटमाथि 3 देखि 5 मिनट धारणा राख्नुपर्नेछ। त्यस्तै प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय लगायतका मन्त्रालयको बजेटमा असार 2 गते भोलि छलफल हुनेछ। मन्त्रालयगत छलफलपछि सम्बन्धित मन्त्रीहरूले जवाब दिने प्रचलन छ। छलफलमा सांसदहरूले उठाएको प्रश्नमा असार 3 गते 9 जना मन्त्रीले पाले पालो जवाब दिनेछन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद सुदन गुरुङ छानबिन समितिबाट क्लिन चिट पाएपछि पुनः गृहमन्त्रीमा नियुक्ति भएको विषयले नेपाली राजनीतिमा र मिडियामा तरङ्ग ल्याइदिएको छ। खम्बा मानिएका गुरुङको कमब्याकलाई राजनीतिक विश्लेषकहरूले मिहिन ढङ्गले केलाउन थालेका छन्। यतिखेर उनको पुनर्गमनले राजनीतिमा ठुलै भूकम्प ल्याइदिएको छ। देशका शक्तिशाली बिचुलिया दीपक भट्टसँगको उनको सम्बन्धबारे छानबिनको माग भयो, छानबिन पनि भयो, प्रतिवेदन पनि आयो, तर प्रतिवेदन सार्वजनिक नहुँदै गुरुङ पुनः गृहमन्त्री भए। सिधा देखिएको दृश्य हो, सरकारले आफै समिति बनायो, प्रतिवेदन ग्रहण गर्यो र बिना सार्वजनिकरण उनलाई पुनः गृहमन्त्रीको कुर्सीमा फर्काइदियो। राष्ट्रिय मानवाधिकार आयोगले गएको भदौरे विद्रोहमा मानव अधिकार उल्लङ्घनमा भएको मानव अधिकार उल्लङ्घनमा उनको भूमिकाबारे गम्भीर प्रश्न उठाएको थियो। त्यसपछि के भयो? त्यस मामिलामा केही पनि भएको देखिएको छैन। नेपाली राजनीतिमा परम्परागत दलको विकल्प बन्दै उदाएको र नयाँ पुस्ताको आशा भरोसा बोकेको भनिएको रासोपा अहिले यस्तै विवाद, व्यापारिक नेक्सस, राजीनामा र पुनर्नियुक्तिको अनौठो चक्रमा फसेको देखिएको छ। यही ज्वलन्त उदाहरणका ताजा पात्र देखिएका छन् सुदन गुरुङ। यस लेखमा नागरिकको कोणबाट यस विषयमाथि नजर राखिएको छ। यहाँनिर सुदन गुरुङको संक्षिप्त परिचय सम्झौँ। अभियानीबाट मन्त्री, राजनीतिक यात्रा र विवाद। हामी नेपाल बार बार फाउन्डेसन जेनजी होइन, टियुबीको नेता भएको आरोप। स्पष्ट देखिएको उनको संक्षिप्त परिचय अनुसार नूतन पुस्ताले गरेको पोहोरको भदौरे विद्रोहपछि सुदन गुरुङ एक सामान्य अभियानी थिए। भदौ 23 को पानी बाँड्ने केटोको रूपमा चिनिए। त्यो सहरी विद्रोहले उनको राजनीतिक पहिचान दिलायो, तर सुरुदेखि नै उनको भूमिका शङ्कास्पद मानिएको थियो। आन्दोलनको सफलतापछि उनीमाथि हाइज्याकरको आरोप लाग्ने गर्यो र आइलाग्यो जेनजी आन्दोलन हाइज्याक गरेको आरोप। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा प्रवेश गरेर उनी सांसद भए र सरकार बन्दा उपल्लो मर्यादा क्रममा आएर गृहमन्त्री बन्न समेत सफल भएका छन्। विवादपछि केही दिन बिदा समेत बसे। अहिले पुनः उनी गृहमन्त्रीकै कुर्सीमा फर्किएका छन्। फर्किन साथ उनले राजदरबार हत्याकाण्डको छानबिन गर्ने घोषणा मार्फत जनताको पुनः ध्यान हाइज्याक गरेको आरोप लागेको छ। यतिखेरको मुख्य तथ्य के हो भने पहिलो पटक 2082 चैत्र 13 मा गृहमन्त्री बनेका गुरुङले विवादित व्यवसायी दीपक भट्टसँग इन्सुरेन्स कम्पनीहरूमा सेयर साझेदारी रहेको प्रश्न उठेपछि मन्त्री भएको 26 दिनमै वैशाख 9 गते गृहमन्त्रीबाट हात धोएर राजीनामा दिनु परेको थियो। गुरुङले गृहमन्त्रीका रूपमा सम्पत्ति आर्जन गरेपछि विवाद निम्तिएको थियो। चुनाव लड्दा निर्वाचन आयोगमा बुझाएको सम्पत्ति विवरण र गृहमन्त्री हुँदा पेश गरेको विवरणका तथ्यहरू फरक फरक देखिए। उनले सार्वजनिक गरेको विवरणले गम्भीर प्रश्न जन्माएका थिए। उनी जुन पारिवारिक र आर्थिक पृष्ठभूमिबाट आएका थिए र केही वर्षदेखि जसरी समाजसेवामा समर्पित भएको बताएका थिए, त्यस आधारमा उनले किनेको करिब 7 करोड रुपियाँ बराबरको सुन र सेयरको स्रोतमाथि प्रश्न खडा भएको थियो। उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा गठित छानबिन समितिले उनको सम्पत्तिमा कुनै गम्भीर अनियमितता नदेखिएको प्रतिवेदन बुझाएपछि उनी पुनः गृह मन्त्रालय फर्किए। सरकारले नै सार्वजनिक गरेको उनको सम्पत्ति विवरणमा बिचौलियाका रूपमा परिचित भट्ट समूहको स्वार्थमा खुलेको कम्पनीमा लगानी लुकाएको तथ्य पहिलेदेखि शङ्कास्पद थियो। अहिले अनुसन्धानको दायरामा रहेको शङ्कर समूहका सञ्चालकहरू र दीपक भट्टसँगको सम्बन्ध जेनजी आन्दोलनपछि नभई पहिलेदेखि रहेको पुष्टि भइसकेको छ। तर यतिखेर भने बालेन शाह आफै बक्सी आफै धामी र आफै सुनपानी छर्केर चोख्याएर उनलाई पुनः गृहमन्त्रीमा फर्काएका छन्, किनकि सुदन गुरुङले नै रवि र बालेनलाई मिलाएका थिए र यो सरकार पनि सुदन गुरुङले नै बनाएको भन्ने आरोप लागिरहेको छ। किनकि उनकै कारण यो सरकार बनेको भन्ने कुरा पनि बाहिर आइराखेको छ। किनकि सुशीला कार्की नेतृत्वको सरकार बनाउन पनि उनको महत्त्वपूर्ण भूमिका थियो भने यसपालि यो सरकार बनाउन पनि उनको महत्त्वपूर्ण भूमिका रहेको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गत वर्षको भदौ 23 र 24 मा भएको जेनजी आन्दोलनमा सबै कागजात जलेर खरानी बनेको तथ्य उजागर गरेको छ। सरकारद्वारा गठित सम्पत्ति छानबिन आयोगलाई आफ्नो विवरण बुझाउने क्रममा पूर्व मन्त्री तथा सल्लाहकार टिममा रहेका नेताहरूले विवरण माग्दै निवेदन दिन थालेपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले कागजात सबै खरानी भएको जानकारी गराएको हो। रासोपाका वरिष्ठ नेता बालेन शाह बालेन नेतृत्वको सरकारले 2048 साल यता सार्वजनिक पद धारणा गरेका सबैलाई र सरकारी तलब खाएका स्वकीय सचिव सल्लाहकारको सम्पत्ति विवरण छानबिन गर्न आयोग बनाएको छ। सो आयोगले विवरण मागेपछि आफूले लिएको तलब प्रमाणीकरणका लागि दैनिक जसो प्रधानमन्त्री कार्यालयमा धाउनेको संख्या निकै बढी रहेको छ। सोही क्रममा प्रधानमन्त्री कार्यालयले विवरण उपलब्ध गराउन सकिँदैन भन्दै फिर्ता पठाउने गरेको छ। मैले तलबको प्रमाणीकरण गरेर पत्र दिनु पर्यो भनेर मागेको थिएँ, तर प्रधानमन्त्री कार्यालयले जेनजी आन्दोलनमा सबै कागजात जलेर नष्ट भएकोले प्रमाणीकरण गर्न सकिँदैन भनेर पत्र दियो। जनता टाइम्स.कमसँग पूर्व प्रधानमन्त्रीका एकजना सल्लाहकारले भने। उनका अनुसार प्रधानमन्त्री कार्यालयसँग कुनै पनि जानकारी नरहेको बताइएको छ। प्रधानमन्त्री कार्यालयको गेटमै भेटिएका ती सल्लाहकारले जनता टाइम्स.कमको जिज्ञासामा थपे, यी यस्तो पत्र दियो, कागजात सबै जलेर